हेलो शशि, आज अचानक फोन गर्यौ त?
तिमी कहाँ छौ? क्लिनिकमा छौ कि कहाँ?
होइन, म बाटैमा छु।
तिमीले मलाई एकपटक भेट्नुपर्नेछ।
कति बेला भेटौँ भन न।
तिमी मेरो अफिसमा आऊ, म अफिस जाँदैछु।
ए ल ल, म आइहालेँ।
हस् हस्, अफिसमा भेटौँला।
ल ल, म आइहालेँ है। शशि।
ओ धीरज, आऊ बस।
भन शशि, के कामले सम्झ्यौ मलाई? कुनै सरप्राइज दिँदैछौ कि?
धीरज, यो फाइल अध्ययन गर न।
यो सब काम त वकिलको हो नि, अनि मलाई हेर अरे।
हेर न हेर।
वकिल साहब, मेरो केस दर्ता भयो। मलाई जति सक्दो छिटो फैसला चाहियो। म एक मिनेट पनि त्यो घरमा बस्न सक्दिनँ। मेरो प्रश्नको जवाफ किन दिनु भएन वकिल साहब?
छाया म्याम, म हजुरसँग केही कुरा राख्न चाहन्छु।
एकान्तमा या यहीँ?
आउनुहोस् न, बस्नुहोस्। छाया म्याम, हाम्रो जस्तो विकास उन्मुख देशहरूमा भन्दा पछिल्लो समयमा हामी कहाँ पनि यस्ता घटनाहरू महिनामा 8-9 वटा आउने गरेका छन्। यो हुनुमा पनि पति पत्नीको आत्मविश्वासको कमी, कार्यव्यस्तता र पेसाको बारेमा पूर्ण जानकारी नहुनु जस्ता विभिन्न कारणहरू देखिएका छन्।
वकिल साहब, यति लामो भूमिका के का लागि? म यति मात्र जान्न चाहन्छु कि हजुर मेरो केस लड्ने कि नलड्ने?
छाया, यो सब के हो? यति ठुलो निर्णय तिमीले अचानक? कम्तीमा यति त बुझ।
जीवनभर महिलाले मात्रै बुझ्नुपर्ने, पुरुषले बुझ्नु पर्दैन?
मैले त्यसो भनेको होइन। तिमीले के को लागि आज डिभोर्स दिँदैछौ? यसमा के लेखेको छ थाहा छ तिमीलाई? के तिमीले यही चाहिए हौ?
नचाहँदा नचाहँदै चाहन बाध्य भएकी छु।
के बाध्य भयो तिमीलाई? के दुःख दिएँ मैले? तिमीलाई धन पैसाको कमी भयो कि खाना लाउन पुगेन कि हिँडडुल गर्न पाएनौ तिमी? आखिर यो सब के का लागि?
बस्नको लागि घर छ, धन दौलत प्रशस्त छ, हिँड्नको लागि गाडी छ, सुख त दियौ तर खुसी कहिल्यै दिएनौ।
किन मैले तिमीलाई कोही कतै बन्देज लगाएर के दिन मैले तिमीलाई?
एउटी विवाहित नारीलाई के चाहना हुन्छ? उसले आफ्नो जीवनसाथीसँग के चाहन्छन्? यदि धन दौलतले मात्रै खुसी हुन्छ भने किन विवाह गर्नु पर्यो?
आखिर मैले तिमीलाई केमा कमी गराएँ लौ भन।
सबै छ मलाई, खान बस्न लाउन केही कमी छैन, तर तपाईसँग आफ्नो श्रीमतीलाई दिने समय छैन। कतिपटक मैले तपाईसँग समय मागे, तर तपाईँले बहाना मात्रै गर्नुभयो। अरू त अरू विवाह भएको रात, जसलाई नयाँ श्रीमान श्रीमतीको सुहाग रात भनिन्छ, त्यो रात पनि म एक्लै बस्नु पर्यो।
मलाई बाध्यता थियो त्यस दिन गाडी एक्सिडेन्ट भएर हस्पिटलमा बिरामी ल्याएपछि उनीहरूको उपचार गर्नु मेरो कर्तव्य थियो। म त्यसै हिँडेको होइन। यो सब मैले तिमीलाई भनेको त थिएँ नि।
विवाह भएको आज 4-5 वर्ष भइसक्यो, एक दिन पनि कहीँ कतै घुम्न जाउँ भनेर भन्नुभयो? म त एउटा पिन्जडामा थुनेकी सुगासरी भएर बसेकी छु। कुनै दिन विवाह गरेर ल्याएकी श्रीमती भनेर सोच्नुभयो? सोच्नु भएन, किनकि म मन परेकी थिइनँ।
यति निष्ठुरी नबन छाया, मैले व्यक्त गर्न सकिनँ होला, तर तिमी मेरो मनमुटुमा छेउ। आज तिम्रो जन्मदिन, लौ मैले तिमीलाई उपहार ल्याइदिएको छु।
चाहिँदैन मलाई, यो सब नाटक हो, थाहा छ मलाई। फेरि मलाई यो सब चाहिएको नि छैन। तपाईँको नजरमा पैसा भए बजारमा जे पनि किन्न पाइन्छ भन्ने भ्रम छ। म अब यो भ्रममा पर्न चाहन्न। वकिल साहब, मलाई धेरै बहस गर्नु छैन, मेरो फाइल जति सक्दो छिटो पेश गरिदिनुहोस्। म गएँ।
म पनि जान्छु। आऊ बस।
रिक्सा। तारा दिदी,
हजुर बहिनी।
यता आउनुहोस् त। यो चाबी भरे धीरजलाई दिनु है।
कहाँ जाने हो र बहिनी?
अब म यो घर छोडी सदाका लागि जाँदैछु। जुन घरमा आफ्नो अस्तित्व छैन त्यो घरमा बस्नु नबस्नुको कुनै अर्थै छैन। उसँग जिन्दगी काट्न गाह्रो छ, त्यसैले म अब स्वतन्त्र भएर बस्न चाहन्छु।
हँ, कहाँ?
केही दिनमा हाम्रो सम्बन्ध विच्छेद हुँदैछ अब, त्यसैले म अब माइत जान लागेको। हेलो
हेलो छोरी,
मम्मी, म आउँदैछु। अब यो घर सदा सदाको लागि छोडेर।
अब जुन घरमा तँ बस्न सक्दिनस् तेरो घरमा तँ खुसी हुन्नेस्। अब मैले के भनौँ त नि? आइज अनि बाबालाई कुरा गरिस्।
नाइ मम्मी, भनेकी छैन, सब काम सकिएपछि भनौला। फेरि बाबाले यसो गर्न हुन्छ उसो गर्न हुन्न भनेर सम्झाउनुहुन्छ।
त्यसैले अहिले नै बाबालाई नभनौँ, 2-4 दिन बस्नलाई आए कि भन्नु होला। ल अब हिँडेँ है मम्मी।
ल ल हुन्छ, आइज ल।
दिदी म गएँ है।
ल हुन्छ। यिनलाई के पुगेन, किन दुखी भइन्, म त केही बुझ्नै सकिनँ। यिनलाई मलाई जस्तो जड्या लोग्ने परेको भए बल्ल थाहा पाउने थिइन्। आफ्नो त कर्मै यस्तै, बिहान बेलुका के खाउँ जस्तै भएको छ, केही छैन घरमा, त्यो पनि आफै जुहो गरेर सबैलाई पाल्नु परेको छ। खै केमा चित्त बुझेन यिनलाई।
होइन, यो दोबाटोमा बसेर कसलाई हेरेको हँ?
अरूलाई हेरेर बसेको भए यो जड्यालाई हेरेर बस्नु पर्थ्यो र मलाई?
तँ जहाँ गए पनि म जस्तो पाउने होइनस् क्यारे।
अँ पाउँदिनँ, तिमी जस्तो मलाई पाउनु पनि परेको छैन। पाए राम्रै पाउन्, यस्ता जड्या लोग्ने त कसैले पनि नपाउन्।
के भनिस्? म जस्तो जडिया अरे? यसलाई त या।
यही मोर जड्या।
खै मोबाइल देऊ त, ज्वाइँलाई फोन गर्नु पर्यो नि त।
पर्दैन जोइसलाई फोन गर्न।
किन ज्वाइँलाई खबर गर्नु पर्यो नि त, आखिरमा उहाँको परिवार हो त।
हिजोसम्म त ऊ उहाँको परिवार थियो, अब होइन।
यो के भन्दैछौ? म त केही बुझिनँ त।
जुन घरमा छोरी खुसी हुन सक्दैन त्यो घरमा जाने कुरै भएन। त्यसैले ऊ डिभोर्स दिएर एक्लै बस्न जाँदैछ।
हँ, यो के सुन्दैछु मैले? यति ठुलो निर्णय लिँदा मलाई जानकारी पनि छैन।
मामा,
अनि कस्तो रहेछ भान्जी अहिले यिनलाई?
खासै ठुलो केही समस्या छैन, केही भयो भने ल्याउनु भन्नुभएको छ।
खास समस्या के हो?
म एक हप्ताको लागि बाहिर गएको थिएँ। आज छायाको जन्मदिन, उनलाई केही उपहार दिउँ भनेर सुन पसलमा गएर केही किनेर यसो बाहिर निस्केको थिएँ। त्यही बेला शशीको फोन आयो। म उसको अफिसमा गएँ। अफिसमा जाँदा त नसोचेको घटना थाहा भयो।
खास समस्या के हो?
छायाले मसँग डिभोर्स माग्दैछ यार।
डिभोर्स? होइन, के भन्दैछस् तैँले? अनि भाउजूलाई के पुगेन? डिभोर्स कस्तो कुरा गरेको?
खै सब कुरा त्यसलाई पुर्याइदिएको छु, के भएको हो म त बुझ्नै सकिनँ।
डिभोर्स जस्तो कुरा केही न केही त होला नि। त्यो शशीकोमा जाँदाखेरि उसले केही त भन्यो होला नि।
किन नभन्नु नि, भनेकी छे मैले उसलाई दिने समय भएन रे।
साँच्चै एउटा कुरा भनौँ, जुन हाम्रो यो डाक्टर पेसा छ नि, यो हाम्रो पेसा भनेकै यस्तै हो। टाइमै मिल्दैन, ड्युटीमाथि ड्युटी, ड्युटीमाथि ड्युटी।
गर्छौँ र त दुई पैसा कमाएका छौँ नि। यदि यो बेला नकमाए कहिले कमाउने? फेरि हाम्रो काम पेसा मात्र होइन, सेवा र धर्म पनि हो। कतिको ज्यान बचाएका छौँ।
हो, गरेका छौँ, तर यो पेसा जसले गरेको छ उसलाई मात्र थाहा छ।
अब पत्रिकाको हेडलाइनमा नाम छापिने भयो यार, डाक्टर धीरजको श्रीमतीले डिभोर्स दिई भनेर, एउटा श्रीमती पनि सम्हाल्न सकेन भनेर नाम आउनेछ। अब यो समाजमा कसरी मुख देखाउने होला यार।
नआत्ते, यो घटना कुनै नयाँ होइन। यस्ता घटनाहरू हाम्रो समाजमा पछिल्लो समय धेरै घटिरहेछ। समस्या पर्यो भन्दैमा आत्तिने होइन, यस्ता समस्याका समाधान निकालौँला। तर एउटा कुरा, यो परिवारलाई खुसी राख्न समय चाहिँ निकाल्न पर्दो रहेछ। हामीले यो ब्यालेन्स मिलाउनै पर्छ, होइन भने कतै सफलता मिल्छ भने कतै असफलता मिल्छ। हेलो, ल धीरज, म गएँ, नआत्तिनु, यसको समाधान निकालौँला।
ल ल।
हेर, अहिले तिमीहरू जेसुकै भन, आँगन पोलेर दिएका ज्वाइँ हुन्, एकपटक खबर गर्नै पर्छ।
उनी आउँदैनन् बाबा।
किन?
यहाँसम्म पुग्यो तिमीहरूको कुरा। हेर छोरी, तिमी गलत निर्णय लिँदैछौ। त्यति सोझो ज्वाइँलाई यसरी छोड्नु हुँदैन।
बाबा, हजुरले बाहिरबाट देखे जस्तो छैन यथार्थमा। त्यो त मैले देखेकी भोगेकी छु नि।
हेर छोरी, जस्ता भए पनि उनी तिम्रा लोग्ने हुन्। मान्छेमा गल्ती कमी कमजोरी त भइहाल्छ नि। यति राम्रो हात छ, एउटा औँलीमा चोट लाग्यो भनेर पुरै हात काटेर फाल्नु त भएन नि।
जब आफूलाई दुःख दिन्छ भने कहिलेकाहीँ अपरेसन गरेर फाल्नु पनि पर्छ।
चुप लाग तिमी। छोरीलाई सम्झाउलिन् भन्दा बलेको आगोमा घिउ थप्दै जाने। त्यति राम्रो घर छोडेर अब कस्तो घर जोड्छौ? हिजो पो कन्या थिइन्, रोजेर खोजेर दिइयो, अब त दोस्रो घरबार हो नि। हेर छोरी, पहिलो घर त त्यस्तै भयो, अब दोस्रो तेस्रो घरबार के राम्रो होला र? त्यसैले विचार गर। बाहिर को आएछ एकपटक हेर त। सोच छोरी, अझै पनि केही बिग्रेको छैन। म ज्वाइँलाई सम्झाम्ला। जहाँ विश्वास छ त्यहाँ शङ्का गरिँदैन, शङ्काको औषधि पाइँदैन।
ज्वाइँ साहब नमस्कार, आउनुहोस् भित्र।
नमस्कार बाबा, नमस्ते।
नमस्कार ज्वाइँ।
मैले त भर्खरै थाहा पाएँ। छायालाई कस्तो छ बाबा?
अहिले ठिकै छ भनेका छन् डाक्टरले। ज्वाइँ साहब, यो के सुन्दैछु मैले?
बाबा, मबाट धेरै कमी कमजोरीहरू भयो होलान्, तर मैले चाहेर गरेको होइन। छायालाई चाहिने सबै कुराहरू मैले पुर्याएको थिएँ, तर उनलाई दिने धेरै समय मसँग भएन। कि त त्यो पेसा छोड्नु पर्यो, नत्र आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि।
जिम्मेवारी त आफ्नो श्रीमतीको पनि त होला नि। तपाईँले उसको भावना बुझ्नु भएन ज्वाइँ साहब।
हजुरले भनेको कुरा ठिकै हो आमा। छायाको पूर्ण जिम्मेवारी मेरै हो। उनीसँगै मेरो अर्को जिम्मेवारी पनि छ। उता हस्पिटलको बेडमा बिरामीले मलाई कुरी बसिरहेको छ। उपचार गर्ने मेरो कर्तव्य पनि हो। मैले छायाको मन दुखाएँ, उनका इच्छा चाहना मैले पुरा गर्न सकिनँ। मेरा पनि गल्ती कमी कमजोरीहरू स्वीकार्छु आमा। हजुर डाक्टर अशोक, हजुर म एकछिनमा आइहाल्छु है त। छाया कता छिन् त? म एकपटक भेटेर जान्छु।
त कोठामा छे।
छाया, मैले त भर्खरै थाहा पाएँ। तिमी खुसी हुनु है। तिमीले मलाई डिभोर्स दिए पनि भौतिक रूपमा हामी टाढा भए पनि भावनात्मक रूपमा म टाढा हुने छैन। मलाई पराई नसम्झेर यतिका दिनसम्म तिमीले मलाई साथ दियौ। तिम्रो इच्छा अनुसार केही पुरा गर्न सकिनँ, सरी ल। सायद आज तिम्रो डिभोर्स पेपर अदालतमा पेश हुँदैछ। तिमी अब स्वतन्त्र हुनेछौ। ल अब म जान्छु, आफ्नो ख्याल राखे है।
धीरज, सरी त मैले भन्नुपर्ने। यति माया गर्ने मान्छे।
गल्ती त मान्छेबाटै हुन्छ, यसलाई सुधारो भने सुधार्न सकिन्छ, दुर्घटनाबाट बच्न सकिन्छ।
यो चराचर जगतको सर्वश्रेष्ठ प्राणी भनेको मानव नै हो। सामाजिक प्राणी भएकोले ऊ समाजमा सबैसँग घुलमेल गरेर बसेको हुन्छ भने समाजभित्र एउटा परिवार जसमा श्रीमान, श्रीमती त्यो घरको पिल्लर हो। अझ यसलाई एक रथको दुई पाङ्ग्रा भनेर पनि भन्ने गरिन्छ। एउटा रथ सुचारू रूपमा चल्नको लागि दुवै पाङ्ग्रा मजबुत हुनुपर्छ एउटा सफल यात्राको लागि। त्यस्तै एउटा घर चलाउनको लागि श्रीमान श्रीमतीको उत्तिकै जिम्मेवारी र आफ्नो भूमिका हुन्छ। श्रीमान आगो भई श्रीमती पानी बस्नुपर्छ। यदि आगो र पानी भएन र आगो आगो भए पनि चल्दैन भने पानी पानीले पनि चल्दैन। एउटा घर राम्रोसँग चल्नको लागि एक आपसमा सहकार्य र सम्झौता हुनुपर्छ। कहिलेकाहीँ एक अर्काप्रति अन्धविश्वास बढ्दै र शङ्काले बास गर्यो भने त्यो बनेको घर बिग्रन कति समय लाग्दैन। त्यो घर बिग्रनबाट जोगाउन एक न एकले अर्काको समझदारी गर्यो भने जोगिन सक्छ। त्यस्तै यो घटनामा पनि धीरजले संयमता अपनाउनुले नै यति ठूलो दुर्घटना हुनबाट बचेको छ। यो एउटा उदाहरण मात्र हो। यस्तो घटना तपाईँ हाम्रो घर घरमा पनि हुन सक्छ। यस्ता अप्रिय घटनाबाट बचौँ र बचाउँ। शङ्काले लङ्का जलाउँछ, विश्वासले जीवन चलाउँछ।